हरूको संस्था नेपाल इपानको 22औं वार्षिकोत्सव समारोहमा उपस्थित भई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। अवरोधहरू तोडौँ, स्वदेशी लगानीको प्रवर्धन गरौँ भन्ने नारासहित मनाउन लागि यस वार्षिकोत्सवले ऊर्जा क्षेत्रमा लगानी आकर्षण, प्रवर्धन र विस्तारका निम्ति प्रेरणाको भूमिका खेल्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। नेपालको निजी क्षेत्रले जलविद्युत उत्पादनमा व्यापारिक र व्यावसायिक रूपमा काम गर्न थालेको 2.5 दशक पुरा भएको छ। यस बीचमा नै सङ्गठित रूपमा इपान स्थापना भएर आज 22औं वार्षिकोत्सव मनाउन लागेकोमा हामी सबैलाई खुसी लागेको छ। नेपालमा ऊर्जा उत्पादन सुरु भएको 113 वर्ष भयो भन्ने कुरा यहाँ प्रस्तुत भइ नै सकेको छ। 1968 साल जेठ 9 गते पहिलो पटक फर्पिङ जलविद्युत आयोजनाबाट बिजुली उत्पादन भएको थियो र यो हाम्रो निम्ति एकातिरबाट हेर्दा निकै सुखद परिघटना भन्नुपर्छ। साउथ एसियामा नै सबभन्दा पहिलो जलविद्युत आयोजना नेपालमा सुरु भएको भन्ने कुराले र अर्कोतिर फेरि हामी सबैले चिन्ता लिनुपर्ने विषय के छ भने त्यसपछि फेरि विद्युत उत्पादनमा हामी निकै नै ढिला गरी मात्रै अगाडि बढ्न सक्यौँ। यस अवधिमा 3200 मेगावाट ऊर्जा उत्पादन भएको छ र यसमध्ये निजी क्षेत्रबाट 2400 मेगावाट ऊर्जामा योगदान रहेको छ। देशको विकास र समृद्धिको यात्रामा पक्कै पनि यो उत्साहवर्धकै उपलब्धि मान्नु पर्दछ। देशको विकास र समृद्धिको यो उपलब्धिका निम्ति म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। कुनै बेला दैनिक 16 घण्टाको लोड सेडिङको अवस्था रहेको देशमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। यसमा पनि निजी क्षेत्रको भूमिका प्रशंसनीय छ। निजी क्षेत्रको भूमिका बिना यो स्थिति सम्भव थिएन। अहिले निजी क्षेत्रले 3000 मेगावाट क्षमताका आयोजना निर्माण गरिरहेको र करिब 20,000 मेगावाट बराबरका आयोजना निर्माणको विभिन्न चरणमा रहेका छन्। यसले समेत निजी क्षेत्रको ऊर्जा विकासमा भूमिका र महत्त्वलाई स्पष्ट गरेको छ। हामीले छिमेकी राष्ट्र भारतसँग 10,000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता गरेका छौँ। त्यसैगरी भारतको ग्रिड लाइन हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गर्ने सम्झौतामा समेत हस्ताक्षर भएको छ। मेरो तेस्रो पटकको यो कार्यकालमा यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मलाई प्राप्त भयो। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा सङ्कल्प र अभियानका दृष्टिले समेत ऐतिहासिक सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इपानको तर्फबाट तपाईहरूले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। मेरो चीन भ्रमणको सन्दर्भमा पनि उत्तरी छिमेकीसँग पनि ट्रान्समिसन लाइनहरू बनाउने र बिस्तारै विद्युत व्यापारको विषय पनि अगाडि बढाउने सहमति, सैद्धान्तिक सहमति पनि भएको छ। यो बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि माइलस्टोन हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यसले ऊर्जा विकासका लागि ढोका खुलेको छ र छिमेकी मुलुक भारत मात्र होइन, अर्को छिमेकी मुलुक बङ्गलादेशले समेत नेपालको बिजुली आयात गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको छ। यो हामी सबैको निम्ति गर्वको कुरा हो। छिमेकी देशहरूमा बिजुली निर्यातका लागि मात्र होइन, स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। तसर्थ देशको विकास र समृद्धिका निम्ति सबभन्दा महत्त्वपूर्ण र सम्भावनायुक्त क्षेत्र विद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ र यसैका लागि लगानी र निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्ता माझ एउटा बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले पनि बिस्तारै महसुस गरिराख्नु भएकै छ। सरकारले देशभित्र र देश बाहिरबाट लगानी मैत्री वातावरण बनाउने र लगानी आकर्षित गर्नको लागि नै मैले अलि जोडै गरेर 8वटा ऐन एकैचोटि अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्। यस क्रममा निजी क्षेत्रले उठाउँदै आएका कतिपय मागहरू सम्बोधन भएका छन् र बाँकी मागहरूलाई समेत क्रमशः सम्बोधन गरिँदै जाने कुरा पनि म तपाईहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईहरूले वर्षामा बिजुली खेर जाने समस्याबारे कुरा उठाउनु भएको छ। विस्फोटक पदार्थको समस्या पनि अहिले पनि राख्नु भएको छ। विगतमा पनि मलाई विभिन्न रूपमा तपाईहरूले यो विषय उठाइराख्नु भएको छ। बाढी पहिरो प्रभावितहरूलाई सहुलियतमा भएको ढिलाइबारे पनि कुरा राखिराख्नु भएको छ। विभिन्न कारणले आयोजनाको व्यापारिक उत्पादन मिति पछाडि सरेको र त्यसको म्याद थपबारे पनि कुराहरू भइरहेका छन्। निजी क्षेत्रलाई बिजुली व्यापारमा संलग्न गराउने कुरा पनि तपाईहरूले उठाइराख्नु भएको छ। यी अधिकांश कुरा र योसँग सम्बन्धित उपकरण र सहुलियत सरकारले नीतिगत रूपमा गरेका निर्णय पनि कतिपय प्राविधिक कारणले अगाडि बढ्न नसकेको कुरा पनि मलाई जानकारीमा आएको छ। अहिले भर्खरै पनि अध्यक्षजीले यो विषयमा मलाई अलि जोड दिएरै राख्नु भएको छ। सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श गरी कति सम्बोधन गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यसका लागि गम्भीर रूपले पहल गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। सरकार निजी क्षेत्रको प्रवर्धनको पक्षमा छ र यसका लागि विभिन्न कामहरू गर्दै पनि आएको छ। नीतिगत, कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीमा देखिएका समस्या समाधान गर्ने क्रममा सरकार निरन्तर लागिरहेको छ र यसमा थप दृढताका साथ बढ्न जरुरी पनि महसुस गरेको छ। भर्खरै मात्र प्रस्तुत भएको नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको छ। अब हाम्रो ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित छ र हामीले प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव हामी सबै सल्लाह गरेर एउटा टिम बनाइएको छ। नीति कार्यक्रममा भएका सकारात्मक, रचनात्मक र सृजनात्मक जे जति कार्यक्रमहरू छन् तिनलाई बजेटले बोकोस्, बजेटले सम्बोधन गरोस् भनेर टिम लागिरहेको छ। आज भोलिसम्म त्यो टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाल सरकारको तर्फबाट म फेरि पनि तपाईहरूलाई प्रश्न भन्न चाहन्छु, ढुक्क भएर ऊर्जा आयोजनामा लगानी गर्नुहोस्। तपाईहरूको लागि संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हर सम्भव प्रयास गर्दै आएको छ, अझ प्रयास बढाउनेछ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। अन्त्यमा इपानको यस वार्षिकोत्सवले नयाँ ऊर्जाका साथ ऊर्जा क्षेत्रमा लगानी प्रोत्साहन गर्न, लगानी प्रवर्धनका निम्ति सरकारले लिएका नीतिहरूको प्रभावकारी सम्प्रेषण गर्न र आयोजना निर्माणमा थप तीव्रता दिन महत्त्वपूर्ण प्रेरणा दिनेछ भन्ने विश्वास व्यक्त गर्दै र तपाईहरूलाई फेरि एकचोटि सरकारलाई अलि उत्प्रेरित गर्नको निम्ति मलाई अभिनन्दन गर्नुभएकोमा धन्यवाद। मैले यो पटक प्रधानमन्त्री भएपछि दुईटा अलि विशेष खालका अभिनन्दन चाहिँ प्राप्त गर्ने अवसर भयो। यो मेरो लागि खुसी र गर्वको विषय हो। एउटा भाषा संस्कृतिसँग सम्बन्धित सरकारले लिएको निर्णयको लागि एउटा अभिनन्दन र आज ऊर्जा क्षेत्रमा गरेको पहलका लागि अर्को अभिनन्दन।
यसले सरकारलाई पक्कै पनि उत्प्रेरित गरेको छ। तपाईहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र यति भन्दै।
केही कुरोहरूमा कहाँनिर पुगेका छौँ त हामी र सरकारले के गर्दैछ भन्ने कुरोमा मात्रै मैले थोरै राख्न चाहन्छु। पहिलो कुरो, सरकारले अहिले केही नीतिगत व्यवस्थाहरू गरेको छ, यहाँहरूलाई यो जानकारी पनि छँदैछ। अध्यादेशबाट 8वटा ऐन एकैपटक संशोधन हुनु भनेको चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ, जसले चाहिँ नि लगानी सहजीकरण गर्न सकिन्छ भन्ने कुरो हो। अघि निजी क्षेत्रका साथीहरूले पनि भन्नुभएको छ र यहाँहरू सबैले महसुस गर्नुभएको कुरो। अर्को, जलविद्युत क्षेत्रलाई चाहिँ अलिकति अप्ठ्यारो पारिराखेको भनेको वनभित्रको संरक्षण क्षेत्रभित्रका ठाउँहरूमा संरक्षण क्षेत्रमा पूर्वाधार विकास गर्नको लागि केही कुरोहरू बाधक थियो भन्ने थियो, त्यसलाई पनि अलिकति इज गर्नको लागि यो संरक्षण क्षेत्रमा पूर्वाधार आयोजना निर्माणको कार्यविधि तयार गरेर त्यसलाई पनि सहज बनाइएको छ। यो यहाँहरूलाई थाहा नै छ। र राष्ट्रिय वनको प्रयोग गर्न दिने होस् अथवा चाहिँ नि जग्गा प्राप्तिमा होस्, त्यसमा सहजीकरण गरिएको कुरोहरू यहाँहरूलाई ज्ञात नै छ। क्याबिनेटमा आउने प्रस्तावहरू लगभग लगभग क्याबिनेटको निर्णय हेर्नुभयो भनेदेखि प्रत्येक हप्ता जस्तो कुनै न कुनै आयोजनाको लागि वन उपलब्ध गराउने भन्ने नभएको चाहिँ छँदै छैन। त्यसैले गर्दाखेरि सरकार चाहिँ यहाँहरूलाई सहयोग गर्नलाई हरदम तयारै छ। ट्रान्समिसन लाइनको विस्तारमा ध्यान दिएरै हो, पावर जेनेरेसन भइसकेपछि इभ्याकुएसन गर्नलाई पावर ट्रान्समिसन लाइन चाहिन्छ भन्ने हिसाबमा गरिएको छ। र यसैपालिको सरकारको नीति कार्यक्रम जुन चाहिँ नि केही दिन अघि सम्मानित राष्ट्रपतिज्यूले संसदमा प्रस्तुत गर्नुभयो, त्यतिखेर पनि ट्रान्समिसन लाइनको विस्तारलाई चाहिँ अलिकति जोड दिएको छ र यसलाई आगामी दिनमा पनि पक्कै पनि जोड दिएर गइन्छ नै। यहाँले भन्नुभएको ऊर्जा विकास मार्गचित्र जुन रोडम्याप बनेको छ, त्यो रोडम्याप चाहिँ नि पारित हुने अन्तिम चरणमा छ। त्यसले चाहिँ एउटा त्यो रोडम्यापलाई कार्यान्वयन गर्न सक्यो र यहाँहरूलाई चाहिँ त्यसले सहजीकरण गर्न सक्यो भनेदेखि ऊर्जा विकासमा चाहिँ राम्रै ठुलै फड्को मार्न सकिन्छ भन्ने चाहिँ हाम्रो विश्वास पनि छ। अब केही कुरोहरू अघि अध्यक्षज्यूले उठाउनु भएको थियो, यो पूर्वतिर गएको दुई बाढी पहिरोका कारण क्षतिग्रस्त आयोजनाहरूका उपकरणहरूको समस्याको सन्दर्भमा त्यसमा हाम्रो प्रशस्त ध्यान पुगेको छ। ऊर्जा सचिव यहीँ नै हुनुहुन्छ। ऊर्जा सचिव र राजस्व सचिवलाई बोलाएर मैले आफैले पनि सहजीकरण गर्ने प्रयासहरू गरेको थिएँ। आशा छ यो चाहिँ छिट्टै नै यसको समस्या समाधान हुन्छ। खासै धेरै ठुलो समस्या छैन, तर पनि कता कता अल्मलिरहेको छ, तर पनि म विश्वास दिलाउन चाहन्छु यसको समस्या चाँडै नै समाधान हुन्छ। विराटनगरमा रोकिएका उपकरणको सन्दर्भमा अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि त्यसलाई कुनै हिसाबमा एड्रेस गरिसक्नु भएको छ। यसमा प्राविधिक कारण चाहिँ के हुनसक्छ त्यो एकचोटि हेरेर टुङ्ग्याउने कोसिस पनि गर्छौँ। केही हप्ता अगाडि भएको लगानी सम्मेलनले इन्भेस्टर र डेभलपरलाई जोड्न पनि खोजेको हो र लगानी सम्मेलनको दौरान इप्पानका लागि छुट्टै स्टलहरू पनि उपलब्ध गराइएको थियो र इप्पानको चाहिँ आफ्नो प्रस्तुतिहरू पनि थियो। त्यसले चाहिँ हाम्रोमा विद्युत विकासको लागि लगानीहरू डोमेस्टिक होस् अथवा इन्टरनेसनल होस् त्यो ल्याउनको लागि चाहिँ एउटा प्लेटफर्म तयार भएको छ। अब त्यसमा चाहिँ फलोअप चाहिँ गर्नुपर्ने हुन्छ, यहाँहरू पनि सँगसँगै लाग्नुपर्ने हुन्छ, हामी पनि सँगसँगै लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ नि यसको फलोअपको लागि एउटा मेकानिजम पनि तयार गर्दैछौँ, जसले गर्दाखेरि सरकारको तर्फबाट निरन्तर गर्नुपर्ने सुधारहरू के के हुन्छ, प्रक्रियागत होला अथवा संरचनागत होला, के के सुधारहरू गर्नुपर्छ र जो इन्भेस्टर्सहरू छन् उनीहरूलाई चाहिँ यहाँनिर जोड दिने काममा चाहिँ नि हाम्रो फलोअप मेकानिजम तयार हुँदैछ र यहाँहरूले पनि फलोअप गर्नु भनेदेखि यसले कुरो चाहिँ नि सहज हुन्छ होला जस्तो लाग्छ। नत्र हामी सम्मेलन गर्ने अनि त्यसपछि बिर्सिने अवस्थाबाट चाहिँ नजाउँ भनेर यसपालि यो एउटा पाटो कुरो गर्न खोजेका छौँ। वन क्षेत्रको समस्या दर्शाउनु भएको छ। वनमा चाहिँ नि पक्राउ पुर्जी समेतका कुरोहरू जुन भएको छ भन्ने कुरो छ, यसमा चाहिँ स्पष्ट निर्देशन दिएको छ, तथापि त्यो कहीँ रोकिएको छैन। कुनै कुनै ठाउँमा चाहिँ त्यो कुरोहरू भइरहेको छ भनेदेखि हामी त्यसलाई फेरि एकचोटि एड्रेस गर्छौँ नै। अब ब्याङ्क तथा इन्सुरेन्सको सन्दर्भमा अघि एनबिएको अध्यक्षज्यूले नि भन्नुभएको छ, लगानी प्रतिबद्धताको कुरोहरू पनि गरिसक्नु भएको छ। अहिले हामीसँग लगानी योग्य पुँजी चाहिँ नि पर्याप्त छ, यो सबैलाई थाहा भएकै कुरो हो। ब्याङ्कहरूलाई बरु सकस परिरहेछ यो लगानी कहाँ गर्ने होला भनेर। त्यसैले यहाँहरूले अलिकति क्रेडिबल प्रोजेक्ट लिएर जानुभयो र अलिकति राम्ररी गर्नुभयो भनेदेखि मलाई लाग्छ लगानीको कुनै पनि समस्या हुँदैन। र लगानीको लागि पर्ने जुन कानुनी र प्रक्रियागत सुधार समस्या छ त्यसमा केही कुरोहरू सुधारको बाटोमा अगाडि बढेको छ। लगानी योग्य पुँजी पनि छ भनेपछि अब यो चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। आरसिओडीको कुरो थप गर्ने भनेर जुन भन्नुभएको थियो, ब्ल्याङ्केटमा त हुन्छ कि हुँदैन थाहा छैन, तथापि त्यो केस स्पेसिफिकमा गएर थप्नलाई चाहिँ कुनै गाह्रो हुँदैन जस्तो लाग्छ। ऊर्जा सचिव यहीँ नै हुनुहुन्छ, त्यसमा चाहिँ हामी छलफल गर्छौँ नै। अब अरू कुरोहरूको जुन, तर यो ब्ल्याङ्केटमा चाहिँ नहुन सक्छ, मैले भनिहालेँ फेरि। अनि अर्को कुरो चाहिँ नि यो भन्नुभएको छ, कुनै अरू हाम्रा चाहिँ नि अरू कोषहरू छन्, लगानी कोष, सञ्चय कोष, प्रहरी सेनाका चाहिँ कल्याणकारी कोषहरू अथवा चाहिँ नेपाल टेलिकमका जस्ता कुरोहरू, त्यसमा चाहिँ सबैले आँखा लगाउने हुँदो रहेछ कि सबैले त्यो कोष चाहिँ नि मेरैमा मात्रै आइदिए हुन्थ्यो जस्तो हुँदो रहेछ। अब त्यसमा उनीहरूको पनि आफ्नो प्रायोरिटी हुन्छ, उनीहरूको पनि आफूले चाहिँ नि इन्भेस्ट गर्ने। फेरि यो सबै कुरोहरू चाहिँ कुनै न कुनै हिसाबले कन्ट्र्याक्चुअल सेभिङ पनि हो, जसले चाहिँ माग्छ कन्ट्र्याक्चुअल सेभिङ गर्ने उसले त फेरि दिनुपर्ने हुन्छ। त्यसैले त्यही हिस्साहरू चाहिँ त्यहाँनिर लगानी सुरु भएको छ, यहाँहरूलाई थाहा छँदैछ। स्टक मार्केटको लिस्टिङमा चाहिँ नि परोस् भन्ने कुरो गर्नुभएको छ, त्यो त स्वाभाविक हो, त्यो कुरोहरूलाई त एउटा प्रक्रिया पुरा गरेर आएपछि भइहाल्छ। हामीसँग प्रुडेन्ट खाले नै लहरू छन्, त्यसको लागि त्यति समस्या नहोला। एक्सप्लोसिभको समस्यामा पुनः हामी एकचोटि सहजीकरण गरौँला, केही कुरोहरू अड्केको छ भन्ने कुरो मलाई पनि ज्ञात छ, यसमा हामीले केही पहलहरू पनि गरेका छौँ, त्यसमा पुनः एकपटक चाहिँ हामी छलफल गर्न सक्छौँ। निजी क्षेत्रलाई ट्रान्समिसनको पनि, डिस्ट्रिब्युसनको पनि र ट्रेडको पनि अलिकति अथोराइज गरिदियो भनेदेखि अलि छलाङ मार्न सकिन्छ भन्ने कुरोहरूसँग म पनि सहमतै हो। अहिले अफटेकर नै एउटै मात्रै भएको अवस्थामा चाहिँ त्यो हो, तर त्यसका लागि के के कानुनी प्रक्रियाहरू हुन्छन् त्यसमा अलिकति छलफल गर्नुपर्ने हुन्छ। संसदमा विचाराधीन विद्युत विधेयक जुन छ त्यसले पनि केही बाटोहरू खुल्ला, यहाँहरूको पनि थुप्रै कन्सर्न्सहरू छन् त्यसमा थाहा छ। र अब कानुन बनाउने सर्वोच्च संस्था संसद नै भएको हुनाले त्यहाँनिर पनि अलिकति छलफल सुरु नै हुन्छ, छलफल गरिन्छ नै। अब हामी उत्पादन गर्ने, ट्रान्समिसन गर्ने, विदेश बेच्ने मात्रै होइन, खपत बढाउनको लागि पनि हामीले अलिकति काम गर्नुपर्ने हुन्छ। आफ्नै हिसाबमा पनि हामी नै आफ्नै घरमा घरायसी प्रयोगको लागि पनि कति धेरै विद्युत प्रयोग गर्छौँ भन्ने कुरोले यसमा मायने राख्छ जस्तो लाग्छ। त्यसैले विद्युत खपतको एउटा साँच्चीकै राम्रैकन वर्कआउट गरियो भनेदेखि हाम्रो उत्पादनले बजार पनि पाउने, सबै कुरो सर्वसुलभ पनि हुने, अनि त्यसपछि आएर नवीकरणीय ऊर्जाको प्रयोगद्वारा वातावरण चाहिँ नि संरक्षण पनि हुने, यो कुरोहरू गर्नलाई चाहिँ हामी लाग्नु नै पर्छ। खपत बढाउनको लागि बरु यहाँहरूको के चाहिँ नि कार्ययोजनाहरू हुन्छन् त्यसमा सरकारले के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ बसेर छलफल गर्न सकिन्छ। अघि अब एकद्वार प्रणालीका कुरोहरू आयो, लोकल डिस्टर्बेन्सेसका कुरोहरू आयो, लोकल ट्याक्सेसनका कुरोहरू आयो, यो सबै कुरो चाहिँ एकदम सही हो। लोकल ट्याक्सेसनको सन्दर्भमा चाहिँ नि पटक पटक यसमा छलफल भएको छ। अब अलिकति यसमा अझै पनि केही ठाउँमा छ भन्ने कुरो मैले पनि जानकारीमा पाएको छु। त्यसैले त्यो पाटोहरूलाई यसपालि कसरी सम्बोधन गर्न सकिन्छ त्यसमा मेरो प्रयास रहनेछ सरकारको तर्फबाट। र अर्को चाहिँ नि अब नेपालको पानी सुनको खानी भनेर कमलेशजीले भन्नुभएको थियो क्या हो। त्यसैले यो स्वाभाविक हो, हामीसँग भएको जे हो त्यसैलाई चाहिँ विकास गर्ने हो, हामीसँग जे भएको हो त्यसैलाई चाहिँ विकास गरेर त्यसैबाट चाहिँ नि हाम्रो आवश्यकताहरू पूर्ति गर्ने हो। त्यसैले त्यो पाटोहरूमा हामी स्वाभाविक रूपमा अगाडि नै छौँ। त्यही भएर नै जलविद्युत सम्बन्धमा जुन फड्को मार्दै आइएको छ त्यो फड्कोलाई चाहिँ अझ बढी छलाङको रूपमा चाहिँ लैजानुपर्छ भन्ने जस्तो लाग्छ। त्यसैले यो कुरोहरूमा हामी पक्कै पनि जानकार छौँ, तर कता कता कहिलेकाहीँ प्रक्रियागत कुरोहरूले, कहिले कानुनी कुरोहरूले चाहिँ कतै कतै अप्ठ्यारो पारिराखेको छ। त्यो कुरोहरूमा सबैलाई एकै सटमा सम्बोधन गर्न नसकेला, तर सकेसम्म छिटो र सकेसम्म सहज हुने वातावरण तयार गर्न चाहिँ नि हामी तयार नै हुन्छौँ। र मैले अघि नै निवेदन गरेँ, एकचोटि आँटै गरेर भने सरकारले एकैचोटि 8-8वटा कानुन अध्यादेश मार्फत संशोधन गरेको, जसले चाहिँ नि लगानी सहज होस् भन्ने कुरो गरे जस्तै अब चाहिँ नि यसका निर्माण अनि त्यसपछि प्रसारण र वितरण पनि त्यत्तिकै सहज होस् भन्ने कुरोमा चाहिँ हामी त्यत्तिकै दृष्टि राखेर अगाडि बढ्छौँ। यति भन्दै इप्पानको यो 22औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु र यहाँसम्म आइपुग्नु भएकोमा हार्दिक बधाई।
विशेष अवसरमा नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यो यहाँ 22औं एजिएम मनाइरहँदाखेरि चाहिँ नेपालको एउटा प्राइभेट सेक्टरले गत 20 वर्षमा जुन किसिमको एउटा उपलब्धि हासिल गरेको छ, जुन किसिमले एउटा नेपालको प्राइभेट सेक्टरले पनि नेपालको इन्फ्रास्ट्रक्चर सेक्टरमा जुन किसिमको चाहिँ एउटा योगदान पुर्याउन सक्छ भन्ने गरिएको छ, त्यो आफैमा एउटा चाहिँ नेपालको प्राइभेट सेक्टरले क्रिएट गरेको एउटा स्टोरी हो, जुन चाहिँ हामी ग्लोबल लेभलमा पनि यहाँ सबैलाई देखाउन सक्नेछौँ। र यो जुन जर्नी जुन छ एउटा सफलताको कथा, त्यसमा नेपालको ब्याङ्किङ इन्डस्ट्री पनि एउटा सहयात्रीको रूपमा अगाडि आउन सकेकोमा चाहिँ हामी यहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ यो यस्तो सफलताको लागि र सँगसँगै यो हामीलाई जुन काम गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छौँ। र नेपालको ब्याङ्किङ इन्डस्ट्री यसलाई उच्च सम्मान गर्न चाहन्छ, यहाँहरूले जुन गर्नुभएको यसको कदर गर्न चाहन्छ र हामी सधैँ नै यहाँहरूसँग काम गर्ने प्रतिबद्धता पनि हामी दिन चाहन्छौँ। र अब अहिले हामी करिब करिब 3000 मेगावाट को बिजुली रहेको अवस्थाबाट 2035मा पुग्दाखेरि चाहिँ 28,500 मेगावाट गर्ने एउटा एकदमै एम्बिसियस प्लान चाहिँ यहाँहरूले गर्नुभएको छ। र त्यो प्लानको अनुसार चाहिँ हामीले गर्नुपर्ने योगदान फाइनेन्सियल सेक्टरले चाहिँ करिब करिब $10 बिलियन एडिसनल फाइनेन्स गर्नुपर्ने भन्ने छ। आजको डेटमा हामीले 300 अरबभन्दा बढी लगानी गरिराखेका छौँ यो ऊर्जा क्षेत्रमा, स्पेसली हाइड्रो पावर सेक्टरमा। र त्यो आज भएका 2400 मेगावाटको प्रोजेक्टहरूमा मेजोरिटी 95%भन्दा बढी लगानी चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीले गरेको छ। र त्यो पनि यस्तो क्षेत्रमा जहाँ चाहिँ हेर्ने हो भने ट्रेडिसनली हेर्ने हो भने ब्याङ्कहरू चाहिँ खालि मोर्गेजको भरमा मात्र गर्छन्, कोलाट्रल लिएर गर्छन् भन्नेको एकदम विपरीत गएर चाहिँ यस्तो खालको रिस्क लिएर हामीले गरिरहेछौँ। र अब 2035 पुग्दाखेरि जुन त्यो $10 बिलियन एडिसनल गर्नुपर्ने आवश्यकता छ, त्यसको लागि पनि नेपालको ब्याङ्किङ इन्डस्ट्री तत्पर रहेको कुरा चाहिँ मैले भन्न चाहेँ। हामी आज 300 अरब लगानी गरेका छौँ, त्यति बेला पुग्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको ब्यालेन्स सिट चाहिँ करिब करिब 100 खर्बभन्दा बढीको चाहिँ हुन जान्छ र त्यसको 10% गर्दाखेरि र अलिकति चाहिँ अब हाम्रो यहाँबाट रिक्वेस्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो एउटा यस्तो क्षेत्र हो जसले चाहिँ खालि विद्युत उत्पादन मात्र भन्दाखेरि पनि यसले चाहिँ विभिन्न किसिमले नेपालको एज ए होल इकोनोमीलाई नै ठुलो इम्प्याक्ट पार्न सक्ने एउटा क्याटलिस्ट रोल खेल्न सक्ने चाहिँ एउटा इन्डस्ट्री भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब राष्ट्र ब्याङ्कले पनि यसमा लगानी गर्ने क्यापलाई चाहिँ अहिले 10%बाट केही बढाएर उहाँले 20% भन्नुभयो, तर कमसेकम 15% चाहिँ पुऱ्याइयो भने चाहिँ ब्याङ्कहरूलाई सजिलो पनि हुने थियो। र अर्को कुरो चाहिँ यो सबै लगानी चाहिँ नेपालको ब्याङ्किङले मात्र गरेर नपुग्ने भयो हुनाले अबको दिनमा नेपालको हाइड्रो पावर सेक्टर चाहिँ अब विदेशी लगानी भित्राउनको लागि तयार हुनुपर्ने आवश्यकता देख्छौँ। त्यसको लागि यो इन्भाइरोमेन्ट, सोसियल गभर्नेन्स जस्ता कुराहरू र यो अब क्लाइमेट फाइनेन्सको लागि रेडी हुनुपर्ने कुराहरू, यो ग्रिन ट्याक्सोनोमीका कुराहरू, यो सबै चाहिँ अगाडि आइदियो भने र हेजिङका कुराहरू पनि छन्, यो सबैलाई लिएर जाने हो भने नेपालमा लगानी भित्राउन सकिन्छ। थुप्रै खालका क्लाइमेट फन्डहरू छन्, थुप्रै खालका अरू ग्रिन फन्डहरू छन् जुन चाहिँ नेपालमा लगानी गर्न तत्पर छन्, तिनीहरूलाई लिएर आउनको लागि चाहिँ नेपालको यो हाइड्रो पावर सेक्टरले काम गर्नु पर्यो। र म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो 2035मा 28,000 मेगावाट गर्ने जुन एउटा यहाँहरूको छ त्यसमा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री चाहिँ लगानी गर्न प्रतिबद्ध छ र यो प्रतिबद्धताका साथ म यहाँबाट बिदा हुन चाहेँ। यहाँहरूको आजको शुभकामना दिनुहोस्। Thank you.